प्रधानमन्त्री केपी ओलीकै निर्देशनमा भएको भनिएको जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादव अपहरण प्रकरणमा प्रत्यक्ष जोडिएका 3 जनालाई कारबाही गर्न दबाब बढिरहेको छ। प्रतिपक्षी दल निकट 6 विद्यार्थी संगठनहरूले सांसद अपहरण प्रकरणमा संलग्न व्यक्तिलाई तत्कालै कारबाही गर्न माग गरेका छन्। देश लकडाउनमा भएको बेला राजनीतिक दल विभाजन गराउने योजना बनाई सांसद अपहरण गरेको प्रति नेपाल विद्यार्थी सङ्घ, समाजवादी विद्यार्थी युनियन, राष्ट्रिय विद्यार्थी सङ्घ, अखिल क्रान्तिकारी लगायतका क्रान्तिकारीहरूले शनिबार संयुक्त विज्ञप्ति जारी गर्दै तत्कालै कारबाही गर्न माग गरेका हुन्। प्रधानमन्त्री ओलीको निर्देशनमा सत्तारूढ दलका 2 जना सांसदसहित पूर्व आइजिपी सर्बेन्द्र खनालले जनकपुरबाट पूर्व राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवको अपहरण गरेर काठमाडौँ ल्याएर पार्टी फुटाउन दबाब दिएको बताइएको छ। संयुक्त विज्ञप्तिमा भनिएको छ, सबै राजनीतिक दल तथा सम्पूर्ण जनता एकबद्ध भई कोरोना महामारी विरुद्ध लडिरहेको यो गम्भीर क्षणमा नेपाली राजनीतिलाई नै बदनाम गर्ने तथा लोकतन्त्रलाई कमजोर पार्ने यो आपराधिक तथा लज्जाजनक कार्यको हामी घोर भर्त्सना गर्छौँ। सांसदलाई जबरजस्ती मानसिक दबाब दिने आपराधिक कार्यमा संलग्न सम्पूर्णलाई कानुनी कारबाहीको दायरामा ल्याई हदैसम्मको कारबाही सुरु गर्न सरकारसँग निकै ठूलो माग गरिएको छ। यादवलाई सांसदहरू महेश बस्नेत, कृष्ण कुमार श्रेष्ठ तथा पूर्व आइजिपी खनालले महोत्तरीबाट काठमाडौँ ल्याएका थिए। सांसद अपहरण काण्डबारे संयुक्त विद्यार्थीको माग, दोषीलाई कारबाही गर। प्रधानमन्त्री केपी ओलीकै मिलेमत्तोमा सांसदलाई काठमाडौँसम्म ल्याई नयाँ पार्टी खोल्न दबाब दिएको खुलासा भएको छ। तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला। नेपालकै ठूलो रारा राष्ट्रिय निकुञ्जभित्र रहेको एक व्यावसायिक रिसोर्टमा आगलागी हुँदा लाखौंको क्षति भएको छ। निकुञ्जको कार्यालयभन्दा 15 मिटर माथि रहेको भिलेज हेरिटेज एन्ड रिसोर्टमा शनिबार 2 बजे राति एक्कासी आगलागी भएको हो। निकुञ्जको कार्यालयभन्दा 50 मिटर माथि रहेको भिलेज हेरिटेज एन्ड रिसोर्टमा शनिबार दिउँसो 2 बजेतिर एक्कासी आगलागी भएको थियो। आगलागीबाट दुई तले भवनसहित भवनभित्र रहेका होटलका लाखौं मूल्य बराबरका जिन्सी सामानहरू जलेर खरानी भएको राष्ट्रिय रारा निकुञ्ज कार्यालयका निमित्त संरक्षण अधिकृत यज्ञराज रोकायाले जानकारी दिनुभएको छ। भवनको आगो निकुञ्जको वन क्षेत्रमा नसल्कियोस् भनेर सुरक्षाकर्मीले अग्निरेखा समेत हालेर वन जोगाए, तर भवन पूर्ण रूपमा खरानी भएको छ। आगलागी भए लगत्तै रिसोर्ट नजिकै रहेको श्रीदल, नेपाली सेना र निकुञ्जका वन रक्षकको टोलीले आगो निभाउन सहयोग गरेका हुन्। भवनको आगो निकुञ्जको वन क्षेत्रमा नसल्कियोस् भनेर सुरक्षाकर्मीले अग्निरेखा समेत हालेर वन जोगाए, तर भवन पूर्ण रूपमा खरानी भएको छ। आगलागी भएको करिब 1 घण्टापछि आगो नियन्त्रणमा आएको थियो। भवनको धेरैजसो संरचना काठले बनेकोले भवन आगोले खरानी भएको बताइएको छ। नेपालकै प्रमुख पर्यटकीय स्थल केन्द्र नेपालकै ठूलो राराताल घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटनको लागि निकुञ्जभित्र रहेको डाँफे होटल, त्यस्तै होटल हेरिटेज एन्ड रिसोर्टले बस्न र खान सुविधायुक्त व्यवस्था मिलाउने गर्थ्यो। रारा घुम्न आउने पर्यटकको लागि यी दुई होटल कम भएर पर्यटकले दुःख पाउँदै आएको गुनासो पनि थियो। पर्यटक व्यवसायी राजु कार्कीले सञ्चालन गर्दै आएको यो रिसोर्टले पर्यटकहरूलाई गुणस्तरीय खाना, नास्ता, सुविधायुक्त बसाइको सेवा दिँदै आएको थियो। आगलागी भएर क्षतिग्रस्त भएपछि अब रारा आउने पर्यटकहरू झनै दुःख पाउने भएका छन्।